केही क्लासहरू पढाएर यहाँनिर आइपुगेको छु। त्यसैले मलाई यहाँ जोडिदिने हार्दिकजी र शिवजी दुवैलाई अनि अब जोडिने यहाँहरू सबैलाई विशेष आभार छ। कार्यक्रमको उत्तरार्धमा आइपुगेका छौँ। धेरै कुरा धेरैजनाले भनिसक्नु भएको छ। कतिपयमा म सहभागी हुन पाएँ, कतिपयमा म सहभागी हुन पाइनँ, त्यो अलग पाटो रह्यो। आगामी दिनमा सहभागी हुँदै जाउँला। मलाई शिवजीले एउटा लिस्ट पठाउनु भएको थियो देशको बारेमा, शिक्षाको बारेमा, कल्चरको बारेमा र हेल्थको बारेमा। शिवजीको प्रेजेन्टेसन पनि मैले आज पहिलोपल्ट देखेको हो, बडा खुसी लाग्यो। स्वास्थ्य नै सबैभन्दा ठुलो धन रहेछ हामी भन्दै आएका थियौँ, आज बुझ्न पाएँ। जिन्दगीभर पैसा कमाएर उत्तरार्धमा स्वास्थ्यमा खर्च गर्नु पर्यो भने, त्यही स्वास्थ्य किन्नका लागि हामीले जिन्दगीभर खट्नु पर्यो भने त्यति मजा आउँदो रहेनछ। स्वास्थ्यलाई जोगाउँदै जोगाउँदै हामीले सम्पत्ति कमायौँ भने मात्रै त्यो सम्पत्तिलाई अन्य ठाउँमा प्रयोग गर्न सक्दा रहेछौँ। स्वास्थ्यलाई बेचेर र स्वास्थ्यलाई बिगारेर कमाएको सम्पत्तिलाई मैले पछाडि बसेर के सम्झेँ भने आँखा बेचेर किनेको चस्मा र खुट्टा बेचेर किनेको जुत्ता अनि स्वास्थ्य बेचेर कमाएको सम्पत्ति उस्तै उस्तै कुराहरू रहेछ। त्यसैले यी कुराहरूलाई समायोजन गर्दै हामीले अगाडि बढ्नुपर्छ। प्रदूषणका कुराहरू धेरै आए। म पनि काठमाडौँ बसेको 17-18 वर्ष भइसक्यो। म पूर्वी नेपालको एउटा नागरिक हुँ। देशका धेरै कुनाहरूमा विभिन्न कार्यक्रमहरूमा जान पाएको छु। मेरो हजुरबाले टेकेको काठमाडौँ र मैले देखेको काठमाडौँमा अन्तर छ। म सानो छँदा र घरै छँदा हजुरबा काठमाडौँ घुमेर गएपछि मलाई भन्नुहुन्थ्यो, नाति काठमाडौँमा घरभन्दा धेरै मन्दिर छन् र मानिसहरूभन्दा बढी भगवान छन्। अहिले प्याराडक्स अफ टाइम, समयको विरोधाभासका कारणले मेरो हजुरबा 93 वर्षको हुनुभएको छ, काठमाडौँ आउन सक्नुहुन्न। म काठमाडौँबाट गएर हजुरबालाई भन्ने गरेको छु, हजुरबा तपाईँले टेकेको काठमाडौँ र मैले देखेको काठमाडौँ फरक रहेछ, किनभने काठमाडौँमा अहिले घरभन्दा बढी हस्पिटल छन् र नागरिकभन्दा बढी डाक्टरहरू छन्। हामी आफूलाई स्मार्ट जमानाका नागरिक भन्दैछौँ। समय परिवर्तन हुँदै गएको छ र पहिलेको भन्दा केही खास परिवर्तनहरू पनि देखिरहेका छौँ। पहिलेभन्दा अहिले शिक्षा क्षेत्रमा आमूल परिवर्तन भएको छ। धेरै विद्यालय र कलेजहरू खुलेका छन्, तर समाजमा वितण्डा, विकृति, विसङ्गतिहरू पनि त्यति नै फैलिरहेका छन्। समाजमा हस्पिटल र डाक्टरहरू बढिरहेका छन्, तर रोगहरू पनि त्यति नै बढिरहेका छन्। मेरो हजुरबा काठमाडौँ आउँदा जेठको दिनमा पनि सिरक ओढेको कुरा सुनाउनुहुन्छ। आज हामी मङ्सिरका दिनमा पनि झुल टाँगेको अनुभव गरिरहेका छौँ, टाँगिरहेका छौँ। मेरो हजुरबाले काठमाडौँमा पङ्खा देख्नु भएन, तर हामी पङ्खा लगाएर काठमाडौँका आधा जति महिनाहरू बिताइरहेका छौँ।
Yes.
यसको एउटै कारण हो, विश्व बाष्पीकरण, विश्वव्यापीकरणको कारणले गर्दा प्रदूषण बढिरहेको छ। हामी जङ्गललाई फडानी गरिरहेका छौँ अनि कङ्क्रिटको जङ्गल बनाइरहेका छौँ। यस कारणले गर्दा प्रकृतिको दोहन गरिरहेका छौँ अनि आफूलाई स्मार्ट नागरिक भनिरहेका छौँ। के प्रकृतिप्रति हाम्रो कुनै कर्तव्य छैन? मलाई लाग्छ बुद्धि नहुने मानिस र औषधि नहुने वनस्पति हुँदैन, तर त्यसलाई हामीले सही ढङ्गले चिन्न सक्नुपर्छ। लाग्छ तपाईँहरूका प्रोडक्टहरू पनि सायद यसैभित्र केन्द्रित रहेका मात्रै छन्। स्वस्थ खानपान र सन्तुलित जीवन, सुखी रहेर बाँच्न सक्नु नै जिन्दगीको सबभन्दा ठुलो धन हो जस्तो लाग्छ। यहाँहरू बिजनेसतिर पनि ओरिएन्टेड हुनुहुन्छ। मेरो यसमा भन्नु केही छैन, तपाईँहरूसँग म पनि कतै जोडिएको छु। पैसा मान्छेको लागि अनिवार्य आवश्यकता हो, तर मैले धनलाई धन होइन, धनलाई साधन भन्ने गरेको छु, किनकि यसले केही कुरा हामीलाई दिन्छ, सबै कुरा हामीलाई दिँदैन। त्यसैले जिन्दगी बिताएर, जिन्दगी बिगारेर हामीले पैसा मात्रै थुपार्यौँ भने जिन्दगीको उत्तरार्धतिर हामीले अफसोस बोकेर मात्रै बाँच्नुपर्छ। दुईटै कुरालाई सन्तुलन गर्दै अगाडि लग्यौँ भने मात्रै हामी खुसी भएर बाँच्न सक्छौँ। मलाई लाग्छ एक मिनेटमा देश बदल्न सकिँदैन, तर आँखा चिम्लेर सोचेको एक मिनेटको सही निर्णयले आफूलाई बदल्न सकिन्छ। हामी बदल्यौँ भने अनि मात्र देश बदलिन्छ।
Yes.
म ग्रामीण क्षेत्रको नागरिक हुँ। कोरोनालाई सबैभन्दा बढी धन्यवाद दिन्छु, किनकि यो वर्ष मैले मेरा हजुरबा हजुरआमा बुवा आमासँग घर छोडिकनको सबैभन्दा लामो समय व्यतीत गर्न पाएको छु। आँप पाक्यो, लिची पाक्यो, कटहर पाक्यो, आँपको थेबेकदेखि लिएर अन्तिम पाकेकोसम्म खान पाएँ, कटहरको तरकारीदेखि लिएर कटहर पाकेकोसम्म खान पाएँ, दुई बाली धान सर्लक्क अगाडि आँखाका अगाडि पाक्यो, त्यसमा श्रम गर्न पाएँ, पसिना बगाउन पाएँ, मेहनत गर्न पाएँ र काठमाडौँका तारे होटलहरूमा लाखौँ खर्च गर्दा पनि खान नपाउने कुरा बिगौती पनि गाउँमा खान पाएँ। आँप फलेको बेला मैले एउटा कुरा सम्झेको थिएँ, किन आँपको दाना आँपकै बोटमा रहन्छ, किन आँपको दाना अरू केहीको बोटमा जाँदैन? अन्तिम मैले आफ्नो ढङ्गले निष्कर्ष निकालेको थिएँ, कसैले त्यो आँपको बिरुवा, आँपको दानालाई रोप्यो भने त्यसबाट उम्रिएको फलबाट फेरि बिरुवाबाट फेरि आँपै फल्नुपर्छ। त्यसका लागि नै आँपको दाना आँपको बोटमा गएको हो। हामी नेपालीहरू किन नेपालमा जन्मिएका छौँ?
किनभने हामीले गरेको कुनै कामबाट नेपालको संस्कार, संस्कृति, भाषा, वेशभूषाहरू जन्मिनुपर्छ, नेपालको प्राकृतिक र सांस्कृतिक पहिचान जोगिनुपर्छ। त्यसका लागि पनि हामी नेपालमा जन्मिएका छौँ।
Yes.
Nepal अब बुद्धको मात्रै देश होइन, नेपाल सगरमाथाको मात्रै देश होइन, नेपाल बहुभाषी बहुसांस्कृतिक मात्रै देश होइन, नेपाल जडीबुटीको पनि देश हो, नेपाल वनस्पतिको पनि देश हो।
Yes.
सम्झन्छु, एउटा कुनै पनि बिरुवाले बाँचुन्जेल फलफुल दिन्छ, औषधि दिन्छ र मरिसकेपछि पनि त्यसले टिम्बर यानि कि काठ दिन्छ, जिन्दगीभर सजिएर बस्छ। यी यसरी मार्केटिङ बनेर पनि बस्न सक्छ। तर हामी जीवन छँदैखेरि मात्रै हामीले केही काम गर्ने हो, मरिसकेपछि त हामी माटो र खरानी मात्रै हुने हो, त्यस पछाडि त हाम्रो कुनै पनि काम छैन।
Yes.
त्यसकारणले मलाई लाग्छ हामीले जे जति गर्नु छ हाम्रो जीवन छँदैखेरि गर्नु छ, मृत्यु पश्चात हामीले केही पनि गर्न सक्नेवाला छैनौँ। एउटा कथा पढेको थिएँ, एक दिन